मेरो हजुरहरू सधैँ चाहिँ हजुरको सेट अगाडि भविएटेड 4.86 meter height नेपालबाट चाहिँ हजुरको समक्ष उपस्थित भइसकेको छु। पक्कै पनि हजुर सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ अब आफू जीवन बिमासँग चाहिँ सम्बन्धित व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई म इन्सुरेन्सको बारेमा नै धेरै जानकारीमूलक प्रस्तुतिहरू चाहिँ हजुरको समक्ष लिएर आइरहेको छु है। म आफ्नो कार्यकक्षबाट चाहिँ हजुरको समक्ष यसरी हजुरको सेट अगाडि उपस्थित भइराख्दाखेरि चाहिँ मैले धेरै प्रस्तुतिहरू लिएर आइसकेको छु, धेरै जानकारीहरू लिएर आइसकेको छु हजुरको माझमा होइन। अब हजुर आफै पनि जानकारी हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आजको बसाइमा चाहिँ मैले हामीसँग उपलब्ध भएका एकदम नै महत्त्वपूर्ण प्रडक्टहरू, महत्त्वपूर्ण स्किम्सहरू छन्, ती स्किम्सहरू चाहिँ मैले हजुरको सामु चाहिँ लिएर आएको छु होइन। अब मैले भन्ने गर्छु, अब इन्सुरेन्स भन्ने बित्तिकै अब एउटा जोखिम वहन होइन, एउटा चाहिँ दुर्घटना हुँदाखेरि चाहिँ हामीहरूलाई अत्यावश्यक चाहिँ एउटा प्रक्रिया हो, जुन प्रक्रियामा हामी दुई बिचको सम्झौता भनौँ न, एउटा हजुरसँगको सम्झौता र हामी कम्पनी बिचको सम्झौतामा गरिने एउटा कन्ट्र्याक्ट हुन्छ। त्यो पोलिसी लिनुपर्ने हुन्छ र त्यो पोलिसी लिइराख्दाखेरि चाहिँ कस्तो कस्तो खालको चाहिँ सामग्रीहरू छन् त भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो है। अब जीवन बिमा भन्ने बित्तिकै साधारणतया जीवनको बिमा त हो नि, जीवनलाई हामीले कसरी सुरक्षितसम्म चाहिँ अवतरण गराउन सक्छौँ होइन। काहीँ न काहीँ त सेफ ल्यान्डिङ त हुनु पर्यो नि त, किन भन्दाखेरि अहिलेको वस्तुस्थितिलाई हेरेर पनि चाहिँ हामीले चाहिँ इन्सुरेन्स होइन, जीवन बिमा गर्न अत्यावश्यक छ। यो चाहिँ काँस बाँस कपास जस्तै भइसकेको छ। अब अहिले जति जति चाहिँ हजुरको चाहिँ यो अत्याधुनिक स्रोत साधनसँग चाहिँ हाम्रो संलग्नता रहिरहेको छ, झन् झन् हाम्रो चाहिँ एउटा रिस्क के, हाम्रो जिन्दगीको रिस्क झन् झन् बढ्दै गइरहेछ कि। त्यही भएर हामीले चाहिँ एकदम नै एउटा चाहिँ बचत गर्नुपर्ने दृष्टिकोणले, अर्को चाहिँ हाम्रो जुन मेडिकेसन भनेर भन्छौँ हाम्रो स्वास्थ्यको लागि, र अर्को भन्ने कुरा चाहिँ दुर्घटना बिमा होइन, त्यसको सन्दर्भलाई लिएर चाहिँ मैले हजुरलाई एकदमै काम लाग्ने जानकारी लिएर आएको छु। हामीसँग भएको प्रडक्ट भनेको चाहिँ यो My Child's Education Protection Plus छ, जसलाई हामीहरू चाहिँ MCEPP भनेर भन्छौँ। यो एकदमै राम्रो प्रडक्ट हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जन्मेको 31 दिनको बच्चादेखि लिएर हजुरहरूको चाहिँ 18 वर्षको बच्चाहरूको यो इन्सुरेन्स गर्न मिल्छ होइन। अब अफकोर्स ओनर चाहिँ बाबामामु नै हुने भइहाल्यो यो अवस्थामा। यो चाहिँ एकदमै राम्रो छ यो सेभिङको दृष्टिकोणले। अनि त्यसै गरेर यो एउटा चाहिँ बेनिफिटको आधारमा होइन, फाइदाको आधारमा धेरै राम्रो छ। यसमा चाहिँ मैले बजारमा कुरा बुझ्दै जाँदाखेरि बजारमा पाएको अथवा भनौँ एक्सपर्टहरूकै कुरा अनुसार चाहिँ अन्य तिर 1% मात्रै पाइरहेको अवस्थामा हामीहरूले चाहिँ यसमा होइन केही भएको अवस्थामा ओनरको केही दुर्घटनामा अब उहाँको डिमाइज हुनसक्छ होइन, त्यो अवस्थामा चाहिँ उहाँहरूले हामीहरू ट्युसन चाहिँ फी भनेर होइन हामीले 2% अफ फेस अमाउन्ट दिन्छौँ है। यो एकदमै राम्रो प्रडक्ट छ। अनि हजुरले चाहिँ यो हाम्रो अमेरिकन लाइफ इन्सुरेन्स मेट लाइफमा चाहिँ हजुरले यो प्रडक्टको बारेमा बुझ्नको लागि होइन आउन सकिन्छ। म अहिले अन्त्यतिर, कार्यक्रमको अन्त्यतिर चाहिँ म आफ्नो नम्बर हजुरहरूलाई छोडिदिन्छु। हजुरले चाहिँ यो My Child Education Protection Plan हजुरले आफ्नो बच्चाहरू जो सानो सानो हुनुहुन्छ, स्कुलमा पढ्दै हुनुहुन्छ होइन, अब अहिले महँगी पनि त्यस्तै छ, हजुरहरूले चाहिँ अहिले आफूलाई चाहिँ जुन एउटा लागिरहेछ नि मैले चाहिँ इन्सुरेन्स गर्नुपर्ने, मेरो बच्चाको गर्न पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यो हजुरको लागि चाहिँ एकदम नै राम्रो चाहिँ प्रडक्ट हो। यसमा चाहिँ be confident about your child future है। यो चाहिँ एजुकेसन र सेभिङको लागि हो कि हाम्रो हेडिङ नै के छ भन्दाखेरि बचत र शिक्षा छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरको यो बच्चाहरूको लागि एकदम नै राम्रो खालको चाहिँ यो सेवा छ है।
अनि अब विस्तृत रूपमा जानकारीको लागि चाहिँ हजुरले मलाई नै सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को छ यो हाम्रो चाहिँ लाइफ क्योर भन्ने छ, protection for the unexpected life and health। मैले अघि भनिसकेँ, हामीसँग एउटै मात्रै खालको फिचर्स भएको चाहिँ प्रडक्टहरू छैन, हामीसँग विभिन्न खालको प्रडक्टहरू छ। त्यसलाई चाहिँ मैले ऱ्यान्डमली आज चाहिँ होइन थोरै चाहिँ समयमा कसरी धेरैभन्दा धेरै जानकारी दिन सक्छु भनेर म चाहिँ ऱ्यान्डमली नै मैले ब्रोसर्सहरू चाहिँ हजुरलाई चाहिँ प्रोभाइड गरिरहेको छु। यो चाहिँ के छ भनेर भनिन्छ भने लाइफ केयर, यसमा चाहिँ लाइफ एन्ड हेल्थ के लाइफ र के अरे हेल्थको बारेमा यो के अरे प्रडक्टले चाहिँ 2018मा चाहिँ स्टिभ सिल्भर विनर होइन इन्टरनेसनल बिजनेस अवार्ड्स पनि प्राप्त गरिसक्यो। एकदमै राम्रो खालको फ्यान्टास्टिक खालको चाहिँ प्रडक्ट हो। यसमा के हुन्छ भनेर हजुरलाई लाग्छ भने यसमा चाहिँ यहाँनिर जेन्ट्सको लागि लेडिजको लागि छुट्टा छुट्टै खालको छ के है। अब यहाँनिर लेडिजको लागि चाहिँ कतिवटा हजुरहरूको छ भने लेडिजहरूको लागि चाहिँ यहाँ 9वटा एकदमै प्राणघातक रोगहरू जस्तो ब्रेस्ट क्यान्सर भयो, सर्भिक युटेरी क्यान्सर, युटेरस लगायतका 14वटा ठुल्ठुलो रोगहरू लागेको अवस्थामा चाहिँ महिला दिदीबहिनीहरूको लागि यो एकदमै राम्रो प्रडक्ट हो है। यो लाइफ क्योर एकदमै राम्रो हो। त्यसै गरेर के अरे जेन्ट्स दाजुभाइहरूको लागि चाहिँ के अरे यो लाइफ क्योर ब्युटिफुल चाहिँ के अरे महिला दिदीबहिनीहरूको लागि र यो लाइफ क्योर ब्रेभ चाहिँ जो जेन्ट्स हुनुहुन्छ दाजुभाइहरूको लागि उहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि 14वटा ठुल्ठुलो रोगहरू लाग्यो होइन, जस्तो कि मेजर क्यान्सर भयो, स्ट्रोक भयो, हार्ट भल्भ सर्जरी, यो त्यसै गरेर बेनिजिन ब्रेन ट्युमर लगायतका जस्तो कि kidney failure, first stage heart attack and stage of liver disease, तपाईँको लिभरको लास्ट स्टेज हो भने पनि तपाईँले यसमा पनि राम्रो खालको चाहिँ कभरेज पाउनुहुन्छ। अब जेन्ट्सको हकमा चाहिँ जेन्ट्सहरूले एउटा मात्रै 14वटा डिजिजहरू मात्रै भएको यो प्रडक्ट लिने हजुरहरूलाई चाहिँ चोइस भयो होइन। तर जो चाहिँ महिला भनौँ न नारीहरूको लागि चाहिँ यो के अरे लाइफ क्योर ब्युटिफुल र लाइफ के अरे ब्रेक दुवै लिन मिल्ने हो भनेपछि के अरे महिला वर्गहरूलाई चाहिँ एउटा बेसी सुविधा रह्यो भने पहिला नै आफूले लिन सक्ने सुविधा चाहिँ तपाईँको के भयो त भन्दाखेरि 9वटा रोग ठुल्ठुलो डिजिजहरू भयो, फेटल डिजिजहरू भयो होइन, प्लस तपाईँको चाहिँ जुन जेन्ट्सले लिनुहुन्छ नि त्यो 14वटा त्यो पनि एड हुने भयो कि। त्यस कारणले गर्दाखेरि यो एकदमै प्रिमियम पनि एकदमै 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 न्यून छ कि तपाईँको न्यून छ। अनि यो चाहिँ तपाईँको मैले भनिसकेँ लाइफ र हेल्थको लागि हो के। अब कतिखेर के हुन्छ भन्न सकिँदैन, ठुलो रोग लाग्यो भने त तपाईँको त्यो 9वटा रोग अनि यता 14वटा भनेपछि त तपाईँको त धेरै रोग नै कभर हुने भयो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ दिदीभाइहरूको लागि दाजुबहिनीहरूको लागि एकदम राम्रो प्रडक्ट छ है। अनि अर्को भनेको चाहिँ एउटा छ हाम्रो यो चाहिँ डबल प्रोटेक्सन प्लस डिपिपी भनेर भन्छु नि म सधैँ हजुरहरूसँग आउँदाखेरि चाहिँ जहिले पनि डिपिपी प्रडक्टमा मैले फोकस गरिरहेको छु नि, यो पनि एकदमै राम्रो प्रडक्ट हो। मैले अनि अहिले जुनै पनि हजुरलाई प्रडक्टको बारेमा भनिराख्दाखेरि एज ग्रुप कति भनेर भनेको छैन। एज ग्रुप भने त अब वयस्क भनेपछि 18देखि तपाईँको अब हेरी हेरी छ तपाईँको कति वर्षसम्म तपाईँले प्रडक्ट हेरी हेरी चाहिँ हजुरले लिन सक्ने सुविधा रह्यो ल। अनि यसमा चाहिँ यो सुरक्षित भविष्यको लागि एक स्मार्ट सुरुवात, यो चाहिँ अस्ति भर्खरै अप्रिल 18 2025 अप्रिल 18मा लन्च भएको यो चाहिँ एकदमै राम्रो खालको चाहिँ यो होइन हजुरहरूको लागि चाहिँ के अरे प्रडक्ट हो। यसमा चाहिँ के छ भने बचत र सुरक्षा क्या। अब हामी नेपालीहरू अथवा भनौँ न सबैजना हामीहरूलाई त अब बचत पनि अत्यावश्यक छ र अर्को भनेको त अब सुरक्षा त अभियसली अब बचत भइसकेपछि त भइ नै हाल्छ, त्यो त करेस्पोन्डिङ नै कुरा हो। त्यस कारणले गर्दाखेरि यो एकदमै राम्रो छ। अनि मैले हजुरहरूलाई चाहिँ अस्ति अङ्ग्रेजी संस्करणमा मैले यो हल्का चाहिँ हजुरलाई अलिकति चाहिँ आइडेन्टिफाई गराएको हो। हजुरले चाहिँ अब लिन मन लागेको अवस्थामा चाहिँ अभियसली म अभाइलेबल छँदैन छु होइन। यो एकदमै राम्रो प्रडक्ट छ, यसको चाहिँ म हजुरलाई पछि विशेष रूपमा भन्नेछु है। र अर्को भनेको चाहिँ अब म फाइनेन्सियल डक्टर, फाइनेन्सियल एडभाइजर, त्यसै गरेर चाहिँ field force, field representative, consultant होइन। अनि अर्को भनेको चाहिँ तपाईँहरूलाई चाहिँ group specialist, personal policy expert भइराख्दाखेरि चाहिँ मैले दुवै खालको चाहिँ पर्सनल पोलिसी पनि सेल गरिरहेको अवस्था हो। र अर्को भनेको चाहिँ ग्रुप है। ग्रुपमा चाहिँ अब अफिनिटीवाला छ। यो अफिनिटीवाला चाहिँ अहिले एकदमै राम्रो मार्केट लिइरहेको छ। कम्पिटेटिभ जुन अहिलेको प्रतिस्पर्धात्मक यो बजारमा चाहिँ यसको एकदमै राम्रो डिमान्ड भइरहेछ। यसमा चाहिँ दिनको 1 रुपियाँको तपाईँको प्रिमियम यो एनुअली तिर्नुपर्ने हुन्छ 365 रुपियाँ। 365 रुपियाँ चाहिँ अब 3देखि 19 वर्षको बच्चा बच्चीहरूको लागि चाहिँ यो बेसिकली स्कुलमा हो नि त यो, त्यही भएको भएर यो चाहिँ 365 रुपियाँको चाहिँ त्यो जुन एउटा प्याकेज छ त्यसले चाहिँ हजुरको कभरेज भनेको चाहिँ 1 लाखसम्मको हुन्छ। अब एक्सिडेन्ट भएको केसमा चाहिँ कस्तो हुन्छ भने 500 हजुरले त्यसको खर्च नै हुने भइहाल्यो होइन। अब त्यो 500 भन्दा बेसी भयो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र 500 डिडक्ट भएर आउँछ है। अब 1 लाखसम्मको गर्नुहुन्छ, यो frequency of the number of time हो, त एकचोटि मात्र हुन्छ भन्ने छैन है। मैले हजुरलाई ब्याक टु ब्याक यो कुरा भनिरहेको छु। अब हामी भनेको लाइफ इन्सुरेन्स हो। लाइफ इन्सुरेन्समा अब एक्सिडेन्ट पर्दै गर्दाखेरि कहिलेकाहीँ अब होइन डिमाइस पनि हुनसक्छ। बच्चा बच्चीको डिमाइस भएको अवस्थामा चाहिँ बेनिफिसियरीले 20,000 20,000सम्म चाहिँ लिने सुविधा रह्यो। अनि यसमा धेरै डकुमेन्ट पनि केही पनि चाहिँदैन है, डकुमेन्ट पनि केही पनि चाहिँदैन। यो बेनिफिट्स टेबल एउटा भइहाल्यो। अनि हजुरहरूको अब के के चाहिन्छ त्यसको लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत होइन कन्ट्याक्ट नम्बर म हजुरलाई प्रोभाइड गर्छु है। यो भयो, यो चाहिँ हामीहरू के भन्छौँ यसलाई भने group term assurance policy affinity. यसलाई चाहिँ हामी ट्युसन प्रोटेक्टर चाहिँ प्रडक्ट भन्छौँ होइन। यो एकदमै राम्रो प्लान छ। अब हजुरहरू प्रिन्सिपल होइन, अब हजुरहरू कुनै पनि संस्था, बेसिकली संस्था भन्दा पनि स्कुल्स भनौँ न, एकाडेमिकली चाहिँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म मेरो नम्बर चाहिँ जोट डाउन गरिहाल्छु अभियसली। र अर्को भनेको यो लाइफ सिल्ड छ। अब लाइफ सिल्ड चाहिँ धेरै खालको छ, तर मैले हजुरहरूलाई चाहिँ एउटा मात्रै व्याख्या गरा अहिलेको एपिसोडमा चाहिँ, अहिलेको सेसन्समा चाहिँ। यो चाहिँ के भन्छ, एकमुष्ट प्याकेज, लमसम प्याकेज हो। जीवन बिमा मृत्यु भएर जाने मान्छेको लागि होइन, यो बाँच्नेहरूको लागि हो। एउटा हामी नेपालीहरूको एउटा कन्सेप्ट भनौँ न, कस्तो छ भन्दाखेरि जीवन बिमा भन्ने बित्तिकै हामी तर्सिन्छौँ के, हामीहरू बुझ्नतिर लाग्ने भन्दा पनि हामी तर्सिन्छौँ के। किन भन्दाखेरि मरिसकेपछि पाउने भनेपछि हामीलाई मतलब छैन भन्ने जुन किसिमको एउटा न्यारो खालको एउटा सोचाइ छ, त्यो सोचाइलाई चिर्न जरुरी छ भन्ने मेरो मानसिकता हो है। अब यसमा चाहिँ त्यो भएको भएर अब यसमा अब 18देखि 34 वर्षको महानुभावहरूलाई छुट्टै हुन्छ। अनि अर्को भनेको चाहिँ हजुरको अब यो गर्न सकिने एज भनेको, एज बार भनेको चाहिँ 55देखि 59 वर्षको महानुभावज्यूहरूले गर्न सकिन्छ। अनि यसमा चाहिँ अब हजुरले लिन चाहिन्छ भने एकदमै मिनिमम हजुरले गर्न सक्ने भनेको तपाईँको 18देखि 54 वर्षको महानुभावहरू हजुरले गर्न सक्ने अब क्याटेगोराइजेसन छ है। यहाँ पनि तपाईँहरूको चाहिँ अब गाह्रो गाह्रो काम गर्नेहरूलाई त सानो अमाउन्टले हुँदैन, त्यस कारणले वर्गीकृत गरिएको छ। मैले चाहिँ सरसर्ती हजुरहरूलाई अब समयको पाबन्दी पनि छ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ एकदम जुन जुन मेन पोइन्ट हो इम्फेसाइज गर्नुपर्ने कुराहरू चाहिँ मैले भनिरहेको छु। अब फर इक्जाम्पल मानिलिउँ एउटा उदाहरणको लागि भनौँ कि एउटा मैले लिएँ, जस्तो कि 18 वर्षदेखि 54 वर्षको मान्छे महानुभावले चाहिँ 1923 रुपियाँ तिर्नु भयो अरे होइन, उहाँले प्रिमियम त्यति तिर्नु भयो अरे। त्यति तिरेको अवस्थामा चाहिँ अब एक्सिडेन्टल, यसलाई हामी के अरे IHA भनेर भन्छौँ पर विक होइन। एक्सिडेन्ट भएर चाहिँ हस्पिटलाइज भएको अवस्थामा फर्स्ट विक चाहिँ यसमा स्किप गरिन्छ होइन। त्यो पछि दोस्रो विकपछि चाहिँ जति हस्पिटल बसिन्छ, हस्पिटलाइज भएको अवस्थामा चाहिँ 2100 2100 गर्दै आउने सुविधा रह्यो। अनि त्यसै गरेर चाहिँ AMR भनेर भनिन्छ, एक्सिडेन्टल मेडिकल रिइम्बर्समेन्ट, त्यसमा चाहिँ 30,000 आउँछ। 500 चाहिँ तपाईँको माथि नै हुनुपर्छ बिल, तपाईँको 25,000 30,000सम्म आउने सुविधा रह्यो। 30,000भन्दा माथि आयो भने तपाईँको 500 रुपियाँ नकट्ने अवस्था रह्यो होइन। तर जसको चाहिँ अब 30,000भन्दा कम आउँछ त्यसमा चाहिँ 500 डिडक्ट भएर आउँछ है। यो चाहिँ बिमा संस्थानको यो चाहिँ म्यान्डेटोरी रुल्स हो हामीहरूको भन्दा पनि है। अनि अर्को भनेको AD छ, D छ र पर्मानेन्ट टोटल डिसेबिलिटी छ। एक्सिडेन्टल डेथको लागि भयो होइन, अनि डेथैको लागि भयो, अनि त्यसपछिबाट अङ्गभङ्ग भनौँ न, पर्मानेन्ट टोटल डिसेबिलिटी भने अङ्गभङ्ग होइन। अङ्गभङ्ग भएको अवस्थामा के छ भनेर भन्छन्छ भने 2,50,000 छ। त्यही 1923 रुपियाँ तिरेको मान्छे जो उन्नाइसदेखि, के अरे 18देखि हजुरको चाहिँ 34 वर्षको महानुभावहरूको लागि है, नेचुरल डेथ भनेर भन्छौँ एनडीको लागि चाहिँ त्यही के अरे 50,000 छ है।
यही भन्न चाहन्छु। हजुरले हेर्न पनि सक्नुहुन्छ है। यो एकदमै यो पनि राम्ररी अब हामीहरू कति हिँडडुल गर्न पर्ने हुन्छ, कता कता जान पर्ने हुन्छ, जतिखेर जे पनि हुनसक्छ, किन आफूले आफूलाई सुरक्षित नराख्ने भनेर यो एकदमै राम्रो छ है। अनि अब डिपिएस त मैले भनिराख्नै पर्दैन, डिपिएस त एकदमै अहिलेको चाहिँ हाम्रो युनिभर्सल युएल हो। यो चाहिँ एकदमै वर्ल्ड वाइड नै एकदमै राम्रो छ। यो चाहिँ तपाईँको यो बचत र फेटल डिजिजेसहरू, एउटा सेभिङ र अर्को चाहिँ क्रिटिकल इलनेस भनेर भन्छौँ हामी टेक्निकलिटिज, हाम्रो टेक्निकल चाहिँ यो उसमा होइन भाषामा, यो पनि एकदमै राम्रो छ। यो चाहिँ 18देखि 54 वर्षको महानुभावहरूले गर्न सक्नुहुन्छ। यसमा पनि एकदम रोगहरूलाई चाहिँ एकदमै मध्यनजर राखेर चाहिँ 7वटा रोग लागेको अवस्थामा चाहिँ 50% चाहिँ हजुरहरूले पाउने अवस्था रह्यो। जस्तो कि अब मेजर क्यान्सर भयो, बेनिग्न ब्रेन ट्युमर, त्यसै गरेर स्ट्रोक, अनि त्यसपछिबाट फर्स्ट स्टेज हार्ट एट्याक होइन, अनि त्यसै गरेर अर्को भनेको चाहिँ सिरियस कोरोनरी आर्टरी डिजिजहरूमा यस्तो छ। अब हजुरलाई धेरै विस्तृत रूपमा जानकारी दिनको लागि चाहिँ अभियसली म यहाँ तपाईँहरूको समक्ष प्रेजेन्टेसनलाई म यहाँ आउँछु, अथवा हजुरहरूले मेरो चाहिँ कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ। यो चाहिँ के अरे Global Life Personal Accidental and Health Critical Illness and Medical भनेर भनिन्छ। ग्लोबल एक्सपर्टिज लोकल रिसर्च, यसो इम्प्लोइ बेनिफिट्स है, बेनिफिट्स भनौँ न। अब जो पनि कर्पोरेट हाउसेसहरूमा हुनुहुन्छ होला होइन, फाइनेन्सहरूमा जुनै पनि खालको चाहिँ कम्पनीजहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ यो हो। यसमा पनि अब एकदमै भित्री रूपमा जाने हो भने यसको पनि एकदमै वर्गीकृतहरू पनि हजुरले बुझ्नुपर्ने हुन्छ, तर हामीसँग चाहिँ यो इम्प्लोइ बेनिफिट्स पनि छ भन्ने हेतुले चाहिँ मैले हजुरलाई इन्फर्मेसनको लागि चाहिँ यो हजुरलाई प्रदान गरेको। जाँदा जाँदै मेरो कन्ट्याक्ट नम्बर 9818352220 र अर्को भनेको 9707716147। मेरो Gmail address dear doctor PABI Pabi, doctor Pabi117@gmail.com है त। हस्, thank you so much, धन्यवाद।